नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा अब फेरि बहस हुन थालेको छ। यो विषय सतहमा आउने, त्यसपछि चर्चा नहुने अनि पुनः सतहमा आउने, नेपालमा यस्तो भइरहेको छ। विषयहरू उठान हुने, सतहमा आउने, त्यसपछि हराएर जाने, नेपालमा यस्तो भइरहेको छ। अहिले परराष्ट्र नीतिको सन्दर्भमा यस्तै खालको बहस भइरहेको छ। मूलत संविधान जारी भइसकेपछि नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्ने भन्ने कुराको बारेमा बहसहरू भइरहेका छन्। परराष्ट्र नीति कस्तो हुने भनेर पञ्चशीललाई देखाउने गरिन्छ, तर पञ्चशीलको आधारमा व्यवहार गरिन्छ कि गरिन्न यो एउटा अचम्मको पोको बनेर आइरहेको छ। आफूले गर्दाखेरि त्यही कुरालाई सही मान्ने, अर्काले गर्दा त्यसलाई गलत मान्ने हामी कहाँ परिपाटी बनेको छ। मूलत आन्तरिक नीतिको विस्तारित अर्थात् गृह नीतिको विस्तारित रूपलाई परराष्ट्र नीति भन्ने गरिन्छ, तर हामी कहाँ राजनीतिक सङ्क्रमण यति धेरै बढेको छ कि त्यो राजनीतिक सङ्क्रमण बढ्दाखेरि परराष्ट्र नीति बेला बेलामा खलबलिने गरेको छ। त्यो खलबलिँदा कस्तो भएको छ, सबल हुँदा कस्तो हुनुपर्थ्यो, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकजना पूर्व परराष्ट्र मन्त्री जो भन्दैछन् कि आफूलाई अनुकूल हुँदाखेरि तिनै विदेशीहरूको सहायता लिने, सहयोग गर भन्ने, हार गुहार गर्ने, अनि जब आफ्नो हात माथि पर्छ त्यसपछि हस्तक्षेप भयो भन्ने, यस्तो काम बन्द गरौँ उनी भन्दैछन्। त्यो कुराबाट हामी कार्यक्रमको सुरुवात गर्दैछौँ।
यो दुईटा विशाल उदयमान अर्थतन्त्र र शक्ति राष्ट्रको बीच जो हामी छौँ, यसले हामीलाई सम्भावना र अवसर पनि पैदा गरिदिएको छ भन्ने रूपमा प्रथम पक्ष यसलाई बनाएर अहिले बुझ्नुपर्ने आवश्यकता छ। यो भूराजनीतिले दुईटा देशको सकारात्मक जो सम्भावना छ, दुईटा देशको उपस्थितिले हाम्रो विकास र समृद्धिको लागि त्यसको रूपमा उपयोग गर्नुपर्ने र त्यति मात्रै होइन, हाम्रो दुईटा देशको बीचमा जो भूराजनीतिक अवस्थितिमा छ हामी, त्यसले विश्वका शक्ति राष्ट्रहरूलाई पनि ध्यानाकर्षण गराइराखेको छन्। त्यसकारणले नेपालको आफ्नो भूमिकालाई आचरण गर्न, भूमिकालाई विश्वमा नै स्थापित गर्न र नेपालको समृद्धिको प्रक्रियालाई अगाडि बढाउन यो स्थितिबाट लाभ लिन सक्ने अवसर हामीलाई प्राप्त छ, यो सम्भावना हामीलाई प्राप्त छ। सामान्यतया अरूलाई नहुने स्थिति पनि हामीलाई प्राप्त छ। विश्वको ध्यान यहाँ छ, त्यो अवसर पनि हुनसक्छ, सम्भावना हुनसक्छ। दुईटा छिमेकीहरू विशाल उदयमान अर्थतन्त्रको रूपमा छन्, त्यो हाम्रो लागि चाहिँ अवसर बन्न सक्छ र हामीले अवसरकै रूपमा, सम्भावनाकै रूपमा त्यसलाई पक्रनुपर्छ। त्यसैले चुनौतीलाई चिर्दै सम्भावनालाई पक्रनका निम्ति हाम्रो आवश्यकता हो कूटनीतिक श्रेष्ठता। यो कूटनीतिक श्रेष्ठताको अभ्यास गर्दै हामी अगाडि जानुपर्ने आजको आवश्यकता हो। त्यसकारणले एकातिर हाम्रो भूमिका र स्थानलाई स्थापित गर्ने र समृद्धिको यात्रामा नेपाललाई अगाडि बढाउने सम्भावनाहरू पैदा गरिदिएको छ, अर्कोतिर चाहिँ ठुलो चुनौती हाम्रो अगाडि छ। यो चुनौती भनेको हाम्रो देशलाई यो भूराजनीतिकै कारणले छिमेकीहरूको र विश्व शक्ति राष्ट्रहरूको रणनीतिक राष्ट्र बनाउनु पनि सक्छ। हामीले ठिक ढङ्गले आफ्नो नीति तय गर्न सकेनौँ, त्यसलाई व्यवहारमा अभ्यास गर्न सकेनौँ भनेदेखि यो रणनीतिक राष्ट्र बन्न सक्छ, त्यसले हाम्रो अस्तित्वमाथि नै जोखिम पैदा गर्न सक्छ, खतरा पैदा गर्न सक्छ। त्यस कारणले आजको पहिलो आवश्यकता नेपालको भूराजनीतिक यथार्थलाई यथार्थको रूपमा बुझ्ने, यसका चुनौतीहरूलाई ठिक ढङ्गले बुझ्ने, त्यो चुनौतीलाई कसरी हामीले सामना गर्ने भनेर सही कूटनीति अपनाउने र त्यस आधारमा जुन सम्भावना र अवसर हाम्रो अगाडि छ, यो भूराजनीतिक अवस्थितिले पैदा गरेको त्यो सम्भावना अवसरलाई पक्रने र नेपाललाई राष्ट्रिय अस्तित्वको रक्षा गर्दै राष्ट्रिय एकतालाई सुदृढ गर्दै समृद्धिको दिशातिर अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो नै अहिलेको सन्दर्भमा मुख्य कुरा हो। नेपालको बारेमा नेपाली जनताले गर्ने फैसला नै सबभन्दा माथिको कुरा हो र नेपालको बारेमा नेपाली जनताले नै फैसला गर्नुपर्छ भन्ने नीतिलाई दृढतापूर्वक आत्मसात गर्ने र व्यवहारमा लागू गर्ने प्रक्रियामा नजाँदासम्म हाम्रो देशलाई सही दिशामा लैजान सकिन्न, समृद्धिको दिशा पनि लैजान सकिन्न। त्यसैले एउटा ठुलो समस्या नेपालमा यो भइराखेको छ। बाह्य हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, कतिपय बेला आफैले आफ्नो स्वार्थलाई आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टी र नेताहरूमा देखा परिराखेको छ। यो प्रवृत्तिले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्न सक्दैन र यो प्रवृत्तिले नेपाललाई एकताबद्ध गर्दै राष्ट्रिय समृद्धिको दिशातिर पनि लैजान सक्दैन। फेरि कतिपय मान्छेहरू आज यो राष्ट्रियताको कति ठुलो धेरै कुराकानी गर्ने, खालि राष्ट्रियता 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 भन्छन्, समृद्धि पो गर्नु पर्यो भन्छन्। निश्चित रूपमा यो परिवर्तनको एउटा मुख्य लक्ष्य साध्य भनेको समृद्ध नेपाल बनाउनु हो र त्यो समृद्धिको उपभोग आम नेपाली जनताले गर्न पाउन् भनेर सामाजिक न्याय स्थापित गर्नु हो। त्यसकारण सामाजिक न्यायसहितको समृद्धि आजको हाम्रो आवश्यकता हो।
परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने कुरा मूलत हरेक देशले तय गर्ने चिज हो। आफ्नो देश कसरी माथि जान्छ र माथि जानको लागि कस्तो नीति अख्तियार गर्ने, अवलम्बन बन्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यसको लागि नीतिले मात्रै काम गर्दैन, त्यो नीति अवलम्बन गर्ने त्यस्ता टुल्सहरू पनि हुनुपर्छ। त्यो नीति अवलम्बन गरिएन भनेदेखि नीति एकातिर, कार्यक्रम अर्कोतिर हुन्छ। जस्तो एकपटक सरकार भन्दाखेरि पूर्व प्रधानमन्त्रीहरूले कसलाई भेट्न हुने, कूटनीतिज्ञहरूले कसलाई भेट्ने, भेट्दाखेरि कुन च्यानलको प्रयोग गर्ने भन्ने कुराको एउटा नीति नै तयार गरेको थियो। तर त्यस लगत्तै बनेका सरकारहरूले त्यसलाई व्यवस्था गरे। विदेशी राजदूतहरूले जति बेला पनि बालुवाटारमा जाने, प्रधानमन्त्रीलाई भेट्ने, शीतल निवासमा जाने, राष्ट्रपतिलाई भेट्ने, पूर्व प्रधानमन्त्रीहरूले पनि जसले जसलाई जहाँ पनि भेट्ने, यस्तो परिपाटीको पनि विकास भयो नेपालमा, जसले गर्दाखेरि हामी कहाँ कूटनीति कमजोर हुन पुग्यो। तर तिनै पूर्व प्रधानमन्त्री मध्येका एकजना पूर्व प्रधानमन्त्री भन्दैछन् जसले विगतमा अडान लिएको कारणले हामीले यस्तो गर्यौँ उस्तो गर्यौँ, अब हामी कुनै एक मुलुकप्रति भक्तिभाव राख्ने होइन, हामी खास गरी भारतको प्रभावबाट मुक्त हुन चाहन्छौँ भनेर माधव नेपाल भन्दैछन्।
नेपालको भू राजनीतिक अवस्थाबाट को यथार्थतालाई उहिले नै पृथ्वीनारायण शाहले एकदम बडो दूरदर्शितापूर्ण ढङ्गले र कुशलताका साथ उनले व्यक्त गरे। र त्योभन्दा पहिले पनि कसरी ब्रिटिस भारतसँग डिल गर्नुपर्छ, गोराहरूसँग कसरी डिल गर्नुपर्छ, कसरी क्रिस्चियनहरूसँग डिल गर्नुपर्छ आदि इत्यादि कुराहरूको पनि उल्लेख उनले गरेर नेपालको स्वतन्त्रता, नेपालको स्वाभिमान, नेपालको मर्यादा, नेपालको हितको सन्दर्भमा वास्तवमा परराष्ट्र नीतिको सम्बन्धमा उनले एकदम सही विचार आजभन्दा 250 वर्ष पहिले उनले उल्लेख गरेका। अरू यति व्यवस्थित रूपमा उल्लेख गरेका थिएनन्, तर त्योभन्दा पहिले अंशुवर्माको पालामा पनि एकातर्फ तपाईँलाई थाहा छ आफ्नै छोरी भ्रिकुटीलाई तिब्बतको राजा सुन्चङ गम्पुलाई बिहा गराए र यसरी चीनसितको सम्बन्ध, तिब्बतसितको सम्बन्ध र व्यापारिक सम्बन्ध र सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्धलाई पनि अघि बढाउने कोसिस गरेका थिए।
भने अर्कोतर्फ नेपालको सम्बन्ध यता राजा जनककी छोरी सीताको विवाह भारतका राजा त्यो बेलाका दशरथका छोरा रामसँग गराएर नेपालको सम्बन्ध त्यता पनि भएको थियो। अब प्रश्न कहाँ छ भन्दाखेरि नेपाल र भारत बीचको सम्बन्धलाई हेर्ने कसरी, यो हेर्ने कसरी भन्ने कुराको टुङ्गो लाग्यो भने यो धेरै जटिलताहरू आफै हल भएर जान्छ। नेपाललाई भारतले त्यहाँ के लेखेको छ भने प्रोफेसर साहबले के लेख्नु भएको छ भने Nepal wanted to get rid of India's dominance. हो, यो सत्य कुरा। भारतको डोमिनेन्सबाट नेपाल मुक्त हुन चाहन्छ र स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा त्यो सार्वभौम राष्ट्रको नेता र पदाधिकारीको रूपमा राज्य प्रतिनिधिको रूपमा उभ्याउन चाहन्छ। जब 1995मा म भारतको भ्रमण गर्ने पहिलोचोटि मैले औपचारिक निमन्त्रणा पाएँ, त्यो बेलामा मलाई नेता दिँदाखेरि मैले सिधै भनेको थिएँ।
परराष्ट्र नीति त्यस्तो हुनुपर्छ जुन नीतिले देशको हित गर्दछ। हामी त्यस्तो संवेदनशील ठाउँमा छौँ जहाँ एकातर्फ भारत अर्कातर्फ चीन रहेको छ। एसियाका यी दुई त्यस्ता ठुला देश हुन् दर्शकवृन्द जो अब एउटा उचाइमा पुग्न गइरहेका छन्। चीन विश्वको दोस्रो आर्थिक मुलुक भइसकेको छ भने भारत माथिल्लो स्तरको उडान गर्ने क्रममा रहेको छ। हामी कहाँ छौँ? यो प्रश्नले अब हामीलाई घोच्न थालेको छ। छैन भने थाल्नुपर्छ। गाली जसलाई पनि गर्न सकिन्छ, आलोचना जसको पनि गर्न सकिन्छ, आलोचना त्यसकै हुन्छ जसले काम गर्न थाल्दछ। त्यसैले अब हामीले आलोचना गरेर समय बिताएर मात्रै हुँदैन, गाली गरेर मात्रै राष्ट्रवाद पनि सफल हुँदैन, सबल पनि हुँदैन। त्यसैले केही गरेपछि मात्रै केही हुन्छ जस्तो यस्तो अनुभव नभएका हामीका कुनै पनि नेता रहेका छैनन्। धेरै पटक अर्थमन्त्री भइसकेका रामशरण महतको बेग्लै खालको अनुभव रहेछ र जो भन्दैछन् भारतको पनि सुरक्षा संवेदनशीलता, चीनको पनि सुरक्षा संवेदनशीलतालाई हामीले ख्याल गर्नुपर्छ भनेर।
म्यानेज गर्न सक्छौँ। It is a great opportunity for us. हिन्दुस्तानको मार्केटबाट पनि फाइदा लिनुपर्छ, चीनको मार्केटबाट पनि फाइदा लिनुपर्छ। त्यहाँको क्यापिटल, टेक्नोलोजी, सद्भावना दुवैतिर छ। त्यसलाई उपयोग गर्नको लागि हामीले आफ्नो विदेश नीतिलाई अझ म्याच्योर बनाउँदै, अझ परिपक्व बनाउँदै र हाम्रो सारा कन्सन्ट्रेसन अब इकोनोमी, इकोनोमी एन्ड इकोनोमी। चीनको कुरो हेरौँ, उसलाई इकोनोमी बाहेक अर्को चिन्ता छँदै छैन। मैले चीनको इन्ट्रेस्ट पनि नेपालमा हेरेको छु। तिब्बतमा नेपालमा चीन विरोधी गतिविधि हुन नपाओस्, that is their main concern. तिब्बतीहरूले चीन विरोधी गतिविधि नेपालबाट गर्न नपाउन्। हिन्दुस्तानको इन्ट्रेस्ट त्यहाँको सेक्युरिटी, उनलाई सेक्युरिटीको थ्रेट नेपालबाट नहोस्। यो अनेक अनेक भयो। हिजो नक्कली नोटदेखि लिएर मेरै टाइममा एकजना पाकिस्तानी एम्बेसीको मान्छेलाई चाहिँ पर्सोना नन ग्राटा भएर निकाल्यो, पक्रियो। यी सब त्यसकारण छिमेकीहरूको कन्सर्न कहाँ छ? Legitimate concern, genuine concern.
अर्का एकजना व्यक्ति छन् जो परराष्ट्र मन्त्री पनि भइसकेका, मुलुकका प्रधानमन्त्री पनि भइसकेका। ती व्यक्ति कुनै एक देशको प्रभावमा परेर होइन, हामीले आफूलाई सन्तुलनमा राख्नुपर्छ। एकातर्फ ढल्केर अर्कातर्फ जिरिह भएर होइन, दुवैतर्फ सन्तुलन राखेर मात्रै हामी अघि बढ्न सक्छौँ भनेर भनिरहेका छन्। यही कुरालाई पृथ्वीनारायण शाहले यो देश दुई ढुङ्गा बीचको तरुल रहेछ भनेर उति बेलै भनेका थिए। 250 वर्ष अगाडिको यो महान बाणीलाई अहिले पनि रट्ने गरिन्छ। के कारणले?
के कारणले यो कुरा भन्ने गरिन्छ त? यदि भनिन्छ भने अवलम्बन चाहिँ किन गरिन्न त? यो सवाल उठ्नु पनि स्वाभाविक नै हो। त्यसैले एकपटक प्रधानमन्त्री भइसकेका एकजना व्यक्ति भन्दैछन्, एउटा पार्टी हाँकिरहेका नेता भन्छन् सन्तुलन कायम राख्नु पर्छ भनेर।
नेपालको परराष्ट्र नीति, विदेश नीति वा वैदेशिक सम्बन्धहरूको बारेमा छिमेक सम्बन्धदेखि लिएर हाम्रा पुराना मित्रताका पुराना आधारहरू, पुराना सम्बन्धहरू, पुराना अभ्यासहरू वा पुराना सीमाहरू र त्यसमा गरिनुपर्ने हेरफेर परिवर्तनहरू, त्यस सन्दर्भमा नेपाली समाज स्वाभाविक 21औं शताब्दीमा छ। संयुक्त राष्ट्रसङ्घ असंलग्न आन्दोलनका सिद्धान्तहरू, आदर्शहरू छन्, सार्कका बडापत्र छन्, अरू विभिन्न छन्। ती आधारमा आज के हो अन्तर्राष्ट्रिय सम्बन्ध, के हो वैदेशिक सम्बन्ध, विदेश मामिला सम्बन्धी हाम्रा नीतिहरू के हुन् र राष्ट्रिय हाम्रो विदेश नीति के हो जस्ता कुराहरूमा एउटा नयाँ प्रकारको नेपालले वास्तवमा औचित्यपूर्ण वैदेशिक सम्बन्धको उचाइयुक्त र सुदृढ नीति लिन चाहेको हो। त्यसमा अलिकति यति बेला धक्का परेको छ, बादल लागेको छ, त्यो छङ्ग उज्याला फाँटहरूमा तुवालो लागे जस्तो जस्तो त्यस्तो भएको छ। नेपालले जुन एउटा सही बाटो लिन खोजेको थियो त्यस बाटोलाई कहिले सामन्ती राष्ट्रवाद भन्ने, कहिले आवेगको राष्ट्रवाद भन्ने, त्यस्ता खालका कुराहरू, त्यसका पछाडिका तर्क के हुन्, म र मेरो पार्टी ती प्रश्नहरूमा छलफल गर्न तयार छ। के हो राष्ट्रवाद, के हो सामन्ती राष्ट्रवाद, के हो असन्तुलित, के हो सन्तुलित, के हो राष्ट्रको कस्तो नीति हुनुपर्छ भन्ने सम्बन्धमा हामी छलफल गर्न तयार छौँ। मान्छेको जात स्वाभिमानी हुन्छ नै। भैँसी भयो भने त्यसलाई अगाडि राख्नुहोस्, गाली गर्नुहोस्, तथानाम भन्नुहोस्, कालो भन्नुहोस्, सिङ नमिल्या भन्नुहोस्, अनुहार नमिल्या भन्नुहोस्, अनेक चिज भन्नुहोस्, अनि घाँस दिनुहोस्, मजाले खान्छ, केही बुझ्दैन। मान्छेलाई गाली गरेर अनिखेरि दिनुहोस् त बुरुक्क उफ्रेर भोट्याइदिएर हिँड्छ, गाली गर्ने भनेर। अपमानजनक ढङ्गले मान्छे सहन मान्दैन। अपमान किनभने सचेत छ नि त्यो, अपमान किन सहने भन्छ उसले। स्वाभिमान भनेको केही होइन भन्ने त मान्छेभन्दा अलिकति परको सोचाइ हो। स्वाभिमान केही महत्त्व नै हुँदैन, स्वाभिमान भनेको के मतलब छ र भन्ने कुरा मानवीय उचाइ प्राप्त गर्न नसकेको मात्रै कुरा हुन्छ। अवश्य र राष्ट्रको स्वाभिमान भनेको धेरै महत्त्वपूर्ण कुरा हो। म हाम्रा छिमेकीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा छिमेकीहरू ढुक्क भए हुन्छ। यो हाम्रो नेपालले यसअघि गरेका केही सार्वभौम समानताका कुराहरू, पारस्परिक लाभ र सम्मानका कुराहरू र नेपाललाई एक देशमाथिको निर्भरता, हाम्रो हक छँदैछ अर्कोतिरबाट पनि समुद्रमा पुग्ने, अन्तर्राष्ट्रिय कानुनले दिएको हक छ हाम्रो, त्यस हकको हामीले उपयोग पनि गर्न नखोज्ने, त्यस कुरालाई हामीले अलिकति परिवर्तन गर्न चाह्यौँ। सबैतिरबाट हामी जान सक्छौँ भन्ने कुरा गऱ्यौँ। यो उपलब्धिपूर्ण कुरा छ। नेपाल सबैतिरबाट समुद्रमा पुग्न सक्छ, दुनियाँसँगको कनेक्टिभिटीमा जान सक्छ, विकास गर्न सक्छ। हामीले अप्टिकल फाइबर दक्षिणतिर उत्तरतिर कनेक्ट गरेका छौँ, सबैतिर चल्छ। हाम्रा हवाई सम्बन्धहरू दुवैतिर छन्, हवाई यातायातहरू।
बाटाका धेरै अगाडिदेखि अलरेडी सुरु भएको थियो, तर सम्पर्क मात्रै भयो, त्यसले ट्रान्जिट र ट्रान्सपोर्टको तहमा विकास गर्न सकेन। त्यसलाई हामीले पहिले आएर विकास गर्न खोज्यौँ। अनि बाटा बनायो भने, रेल बनायो भने वातावरण बिग्रिन्छ। मैले धेरै केही भन्न चाहन्न। सुरुमा मैले अलिकति भने बादल लाग्न अलिकति धुमिल देखिएको छ, के चाहिँ हो भन्ने कुरा।
यो सन्तुलन कायम राख्ने भनेको के हो त? सन्तुलन कायम कसरी रहन्छ? शब्दबाट, भाषणबाट, वक्तव्यबाट, टुँडिखेलको भाषणबारीबाट कहाँबाट रहन्छ? या सन्तुलित व्यवहार गरेपछि मात्रै सन्तुलित व्यवहार रहन्छ? सन्तुलित व्यवहार कसरी रहन्छ? एक देशसँगको परनिर्भरता कसरी बढाउने या कसरी घटाउने? एक देशसँगको परनिर्भरता घटाउनको लागि अर्को देशसँगको सम्बन्धलाई कसरी राख्ने? यहाँनिर भारत र चीन मात्र रहेका छैनन् दर्शकवृन्द, यहाँनिर सिँगै युरोप पनि रहेको छ, अमेरिका पनि रहेको छ। यी देशहरूसँगको नेपालको सम्बन्ध कस्तो हुनुपर्ने, यसमा कुनै एउटा राजनीतिक दलको नेताले गरेको भाषणकै आधारमा मात्रै परराष्ट्र नीति तय हुन्छ कि यसलाई तय गर्नको लागि समग्र राष्ट्र एक हुनुपर्छ? यो सवाल पनि खडा भएको छ। यदि खडा भएको छ भने यसको निदान पनि हुनुपर्छ। निदान गर्ने थलो संसद स्वयं पनि हुन सक्छ, जहाँ धेरै राजनीतिक दलहरूको प्रतिनिधित्व छ र त्यसले एउटा परराष्ट्र नीति तय गर्न सक्छ। विलम्ब अब गर्न हुने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.